नमस्कार सबैजनालाई। आज चाहिँ तेस्रो सोमबार साउनको, अनि आज पनि हामी मन्दिर जान रेडी भइसक्यौँ। म चाहिँ सबजना अब बिस्तारै हिँड्छन्। आज चाहिँ बिहानदेखिकै पानी परिरहेको के होइन, बिहानदेखि नै पानी परिरहेछ। अनि अब जरीमा भए पनि जान्छौँ, नजिकैको मन्दिर जान्छौँ भने पनि चपुरै जान्छौँ, अनि त्यहाँ दर्शन गरेर एकैछिनमा आइहाल्छौँ। यतिसम्मको पानी पऱ्यो भने चाहिँ केही असर गर्दैन, योभन्दा धेरै पानी पऱ्यो भने त लुटुकै भिज्छ। म चाहिँ नुहाएर रेडी भइसकेँ। मैले चाहिँ एक साउनको लागि भनेर किनेको कुर्ता हो, अनि मैले लगाइसकेँ। अनि मेहेन्दी अलिअलि भिजिरहेको चुरा। हाम्रो थाली, अक्षताको लागि चामल, अनि यो केसरी, अबिर, चक्लेट, जौतिल, दुबो बत्ती, दुबो पनि छ, फुल छ, फलफुल छ, पन्चामृत, धुपबत्ती। यो चाहिँ मेरो थाली। अनि अब चाहिँ हामी एकछिनपछि जान्छौँ। अब हामी जाने रमाइलो गर्दै। अब चाहिँ हामी जानलाई रेडी भयौँ। नमस्कार, हामी चाहिँ मन्दिर आएर दर्शन पनि गरेको। श्री शान्तेश्वर धर्मशाला चपुरमा छ। यो चाहिँ धर्मशालाको यताबाट हामी आउने बित्तिकै आउँछौँ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको, मन्दिरै मन्दिर एकदम राम्रो रहेछ। सानो एरियामा नि सबै भगवान्हरू छन्। यहाँ चाहिँ दुर्गा मन्दिर, शिव मन्दिर, गणेश मन्दिर सबै छ यहाँ। मलाई चाहिँ फर्स्ट टाइम आएर धेरै राम्रो लाग्यो। यहाँ श्री गणेश नमः भनेर पनि छ। यहाँ सबै भगवान्को छ। यहाँ चाहिँ 108 शिवलिङ्ग पनि छ, 108 शिवलिङ्ग। यहाँ चाहिँ शिवजीको मन्दिर, दुर्गा मन्दिर हेर्न सक्नुहुन्छ। यति राम्रो ठाउँ छ, थोरै ठाउँमा एकैछिनमा सबै सबै भ्याइने, देख्न पाउने एकदमै राम्रो ठाउँ छ यहाँ। फर्स्ट टाइम चाहिँ मलाई चाहिँ लास्टै मन पर्यो। जता हेरे पनि भगवान्, जता हेरे पनि भगवानै हो कि। एकदम राम्रो ठाउँ लाग्यो है मलाई चाहिँ। यहाँ चाहिँ शिव मन्दिर छ, हेर्न सक्नुहुन्छ। पूजा गरेर अब जाने बेला भइसक्यो। हामी चाहिँ यहाँ चपुर चाँदेनिरीको मन्दिर हो। चपुरमा नि शिव मन्दिर छ, तर म चाहिँ चपुरको शिव मन्दिर चाहिँ गइरहेको छु। यहाँ चाहिँ आएको थिइनँ, फर्स्ट टाइम हो। एकदम राम्रो, सानो एरियामा धेरै छौँ। पानी त अलिअलि परिरह, छाता ओढ्दै गइरहेको छौँ। अब हामी गयौँ। बाबा, यहाँ चाहिँ चाँदे खोला छ, चाँदे पुल। हामी त जाँदैछौँ। अब यहाँबाट चाहिँ एकैछिनमा पुग्छौँ। बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ राम्रै छ। म चाहिँ पुलमुनि थियो नि त, अनि त्यति राम्रो बाटो छैन होला भनेको, राम्रै छ। यहाँबाट अब हामी डाँफे चढेर घर 25-20 मिनटमा पुग्छौँ, 20-25 मिनटमा। ओके, आन्टी चाहिँ पछाडि नै बस्नुभयो क्यारे, देखिँदैन त। उहाँ हुनुहुन्छ। हामी चाहिँ फर्किँदै पूजा गरेर मन्दिरबाट।